इजरेल र सशस्त्र सङ्गठन हमासबीच चलिरहेको युद्धका समाचारहरू त तपाईँले पक्कै हेरिरहनु भएको छ, तर यस क्षेत्रमा 100 वर्षदेखि चलिरहेको युद्धको पछाडि लामो र जटिल इतिहास छ। त्यसबारे आउनुहोस् केही कुरा गरौँ। सन् 1914सम्म प्यालेस्टाइनमा अटोमन साम्राज्यको शासन थियो। प्यालेस्टाइनमा अरबहरू बहुसङ्ख्यक थिए र यहुदीहरू अल्पसङ्ख्यक थिए। पहिलो विश्वयुद्धमा अटोमन साम्राज्यको पराजयपछि प्यालेस्टाइन ब्रिटेनको नियन्त्रणमा आयो। तर समस्या तब उत्पन्न भयो जब अन्तर्राष्ट्रिय समुदायले यहुदीहरूलाई त्यहाँ बसाउन ब्रिटेनलाई जिम्मा दिए। यहुदीहरूको लागि यो उनीहरूको पुर्खाहरूको थलो थियो, तर प्यालेस्टिनी अरबहरूले त्यसलाई आफ्नो भूमि मान्थे। त्यसैले प्यालेस्टिनी अरबहरूले यहुदीहरूलाई त्यहाँ बसोबास गराउने कामको विरोध गरे। सन् 1920देखि 1940को दशकसम्म प्यालेस्टाइनमा यहुदीहरूको सङ्ख्या बढ्दै गयो। उनीहरू आफै युरोपमा र विशेष गरी जर्मनीमा हिटलरको पालामा आफूमाथि भएको अत्याचारबाट भागेर त्यहाँ शरण खोजिरहेका थिए। जर्मनीका तानाशाह एडोल्फ हिटलरले यहुदीहरूको नरसंहार गरे। जर्मनीबाट भाग्न सक्ने कोही भागेर त्यहाँ पुगे, तर त्यहाँ पनि शान्ति चाहिँ थिएन। यहुदीहरू र अरबहरू बीच हिंसा बढ्दै गयो र ब्रिटिस राजको विरोध पनि बढ्दै गयो। सन् 1947मा ब्रिटेनले प्यालेस्टाइन छाड्ने निर्णय गर्दा संयुक्त राष्ट्रसङ्घले प्यालेस्टाइनलाई दुई देशमा विभाजन गर्न सुझाव दिएको थियो, एउटा यहुदीहरूको लागि र अर्को अरब प्यालेस्टिनीहरूको लागि। यी दुवै समुदायका लागि पवित्र सहर मानिने जेरुसलेम सहरलाई अन्तर्राष्ट्रिय सहर बनाइने बताइयो। यहुदीहरूले यो प्रस्ताव स्वीकार गरे, तर अरब मुस्लिमहरूले मानेनन्। कुनै समाधान फेला परेन, तर ब्रिटेनले 1948मा प्यालेस्टाइन छोड्यो र यहुदी नेताहरूले त्यहाँ इजरायल राज्यको घोषणा गरे। प्यालेस्टाइनी अरब जनताले यी कसरी स्वीकार गर्न सक्थे? त्यसपछि युद्ध भयो। छिमेकी अरब देशका सेनाले पनि आक्रमण गरे। हजारौं लाखौं प्यालेस्टाइनीहरू आफ्नो घर छाडेर नजिकैका देशहरूमा भाग्न बाध्य भए। त्यो युद्ध समाप्त हुँदासम्म इजरायलले धेरैजसो क्षेत्र कब्जा गरिसकेको थियो। जोर्डनले कब्जा गरेको क्षेत्र वेस्ट ब्याङ्क थियो। इजिप्टले गाजा कब्जा गर्यो। यसको अर्थ यो सानो क्षेत्र दुई अरब देशहरू र नवजात यहुदी राष्ट्र इजरायलबीच भाग लाग्यो। यसपछि पनि सङ्घर्ष जारी रह्यो। त्यसपछि सन् 1967को ऐतिहासिक युद्धमा इजरायलले पूर्वी जेरुसलेम, वेस्ट ब्याङ्क, गाजा पनि कब्जा गर्यो। यसरी प्यालेस्टिनी अरबहरू पूर्ण रूपमा बेदखल भए। केही प्यालेस्टिनी शरणार्थीहरू गाजा र वेस्ट ब्याङ्कमा बस्छन्, केही चाहिँ नजिकका देशहरूमा जोर्डन, इजिप्ट, सिरिया र लेबनानमा बस्छन्। जो अन्य देशमा बस्न गए इजरायलले उनीहरूलाई फर्कन अनुमति दिएन। इजरायलको भनाइ के छ भने तिनले उनीहरूको देशमा बोझ थप्नेछन् र उनीहरूको यहुदी राष्ट्रको अस्तित्वलाई खतरामा पार्नेछन्। वेस्ट ब्याङ्कमा इजरायलको नियन्त्रण छ, तर गाजा सन् 2007देखि हमासको नियन्त्रणमा छ। अब गाजा र वेस्ट ब्याङ्कलाई नै प्यालेस्टाइन भनिन्छ। उनीहरूबीच अर्को समस्या पनि छ, जेरुसलेम सहर। यो यहुदी मुस्लिमहरूको लागि पनि पवित्र सहर हो। यति मात्र होइन, इसाईहरूले पनि यसलाई पवित्र भूमि मान्छन्। इजरायलले जेरुसलेमलाई आफ्नो राजधानी मानेको छ। प्यालेस्टिनीहरू पूर्वी जेरुसलेमलाई आफ्नो देशको राजधानी बनाउन चाहन्छन्। विगत 50 वर्षमा इजरायलले वेस्ट ब्याङ्कमा धेरै बस्तीहरू निर्माण गरेको छ, जहाँ संसारभरका यहुदीहरू आएर बस्न थालेका छन्। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले ती बस्तीहरूलाई गैर कानुनी मानेको छ, तर इजरायलले मतलब गरेको छैन। वेस्ट ब्याङ्कका प्यालेस्टिनीहरूले इजरायलले उनीहरूलाई यातना दिएको र बन्धक बनाएको बताउँछन्। इजरायलले चाहिँ प्यालेस्टिनीहरूको हिंसाबाट आफूलाई जोगाउने काम मात्र गरेको भन्छ। इजरायल र हमासले गाजाका लागि धेरै पटक युद्ध गरेका छन्। मे 2021मा पनि इजरायल र हमासबीच ठुलै युद्ध भएको थियो। यसबाट आम जनताले मर्का र पीडा भोग्दै आएका छन्। अहिलेसम्म आएका सबै विवरणले मारिनेमा प्यालेस्टिनीहरू धेरै रहेको देखाएको छ। 30 वर्षदेखि विभिन्न चरणको शान्ति वार्ता हुँदै आएको छ, तर इजरायल र प्यालेस्टिनी अरबबीच दुई तीनवटा मुख्य मुद्दा छन् जसको समाधान अहिलेसम्म हुन सकेको छैन। पहिलो, अन्य देशहरूमा शरण लिएका प्यालेस्टिनी शरणार्थीहरूको हैसियत के हुन्छ? दोस्रो, वेस्ट ब्याङ्कमा इजरायलले बनाएका यहुदी बस्तीहरू रहनेछन् वा हटाइनेछन्? तेस्रो चाहिँ दुवै पक्षले जेरुसलेम सहर साझा गर्ने कि नगर्ने? र सबैभन्दा पेचिलो प्रश्न, प्यालेस्टाइनलाई इजरायलसँगै छुट्टै स्वतन्त्र राष्ट्र बनाउन सकिन्छ कि सकिँदैन? संयुक्त राष्ट्रसङ्घका अधिकांश सदस्य राष्ट्रहरूले प्यालेस्टाइनलाई छुट्टै राष्ट्रका रूपमा मान्यता दिए पनि America, Britain, Japan, Germany, Australia जस्ता देशले अझै पनि मान्यता दिएका छैनन्। ध्यान दिनुपर्ने कुरा यो हो कि जब दुवैतर्फबाट हिंसा सुरु हुन्छ, को सही र को गलत भनेर कुनै पनि तेस्रो पक्षलाई निर्णय गर्न गाह्रो हुन्छ। लडाकु समूह हमासको क्रूरताले प्यालेस्टिनी मुद्दालाई कमजोर बनाउने काम गरेको छ। यो समस्या यति जटिल छ कि तपाईँले केही ट्विट वा सोसल मिडिया पोस्टहरूको मद्दतले यसलाई बुझ्न वा व्याख्या गर्न सक्नुहुन्न।
पीडित को हो? युद्ध र नरसंहारबाट भागेर त्यहाँ बसोबास गर्ने यहुदीहरू हो जसले इजरायल निर्माण गरे, या प्यालेस्टिनीहरू हो जो आफ्नै घरमा घरबारविहीन भएका छन्? यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि बीबीसी न्युज नेपालीको आधिकारिक च्यानलहरू सब्सक्राइब गर्नुहोला।